सो त्यस्तै गरी थर्ड पार्टमा हामीले के पढ्छौँ? कन्डिसनल ट्रिग्नोमेट्रीको यस्ता लङ क्वेसनहरू जुन चाहिँ एसईईमा धेरै पटक रिपिटिसन भइरहेको छ है। सो हेरौँ त, question is saying that if the a plus b plus c is equal to pi radian, then the proof the given question is sin 2a plus sin 2b minus sin 2c is always equals to cos a into cos b into cos c है। सो पहिला एलएचएसबाटै लिउँ। सो यसमा जे जे फर्मुला मैले जहाँ लाग्छ त्यही बेला हामी एक्सप्लेन गरौँला। सो don't worry है। सो यसमा पहिला लेखौँ sin 2a plus sin 2b minus sin 2c। So tell me the formula of, यसलाई c मानिदिउँ, यसलाई d मानिदिउँ। Sin c plus sin d को फर्मुला लेखिहाल्नुहोस्। Sin c plus sin d को फर्मुला, साइन पोजिटिभ छ भने के सम्झिने भन्दाखेरि साइको भनेर सम्झिने है। साइको, साई अनि को। So 2 sin c plus d by 2 into sin, sorry, cos into cos c minus d by 2 है। तर यहाँ माइनस छ भने को सी सम्झिने, साइन सी माइनस डी छ भने है। फर्स्टमा प्लस वालै फर्मुला हेर्दै 2 साइन सी भनेको त यो सबै भयो, डी भनेको यो सबै भयो हो। So sin 2a plus 2b divide by 2 into cos c minus d भनेको 2a minus 2b divide by 2। Oh no, मैले एउटा कन्डिसन निकाल्ने बिर्सेँ। माइनस साइन 2a को फर्मुला के हो त? साइन 2a को फर्मुला पनि लेखिहाल्नुहोस्। साइन 2a को formula 2 sin A into cos A है, 2 sin C into cos C है। सो यसो हेर्दाखेरि अब हामीले 2 र 2 त कमन आउँछ, 2 2 कमन काटेर काटिदिन्छ है। 2 2 कमन आयो भने 2 into a plus b हुन्छ, 2 2 के भयो त? Cancel. So a plus b into यसमा कसमा पनि सेम प्रब्लम, 2 ए कमन तान्यो भने 2 2 क्यान्सल हुन्छ, कस ए माइनस बी हो, minus 2 sin C into cos C। हामीलाई चाहियो यसो एलएचएसमा 4, त्यसो भए पहिला अगाडि नै 2 कमन तानेर लगायो, अर्को 2 आउन बित्तिकै प्रुभ भइहाल्छ। अब साइन ए प्लस बीलाई मैले अर्को के लेख्न पाएँ त? साइन ए प्लस बी भनेको ए मैले डेरिभेसन गरेन, योभन्दा अगाडिकोमा सब गरिदिएको छ होइन। So sine A plus B अगाडिको चाहिँ पार्ट्सहरू हेर्नु होला कि फेरि गरिदिउँ एकचोटि। साइन ए प्लस बी भनेको के भइदिन्छ त? यो प्लस सी उता गयो भने minus sine 180 minus theta, 180 minus theta भनेको 180मा साइनकै क्वाड्रेन्ट हो, साइन सी नै भइदिन्छ। त्यसमा मैले के लेख्न पाएँ त? Sine C into cos A minus B minus cos C, sine C into cos C हो। सो यसो हेर्दाखेरि पहिला हेरौँ है साथीहरू, हामीलाई के चाहियो त? एउटा साइन सी कस चाहियो हो। सो साइन सी कमन आयो, यहाँ त क्वेसन मैले मिस्टेक सारिदिएँ कि क्या हो, यहाँ साइन सी हुन्छ है, साइन सी छँदैछ लेख्ने बिर्सेँ। र 2 साइन सी कमन तानिदिउँ, sometimes it will gets mistakes. So cos A minus B है। सो हेरौँ कस सी भनेको के हो त, हेरौँ है। सो मैले कस सीलाई के लेख्न पाएँ त? कस दुइटै साइडमा लिएँ भने कस ए प्लस बी लेख्यो भने के हुन्छ त? यहाँ कस 180 माइनस थिटा भनेको के हो त? कस सी। तर 180 माइनस थिटा त यसको क्वाड्रेन्टमा पर्दैन, त्यही भएर हामीले माइनस कस सीको ठाउँमा कस ए प्लस बी लेख्न पायो कि नै? साइन सी त यो साइन सी र साइन सी त बाहिर आइहाल्यो, यहाँ cos A minus B minus cos C एकै स्टेपमा गरिदिउँ कि क्या हो, एक स्टेप तन्काइदिउँ कि स्मलै ब्राकेट दिउँ, किन बिग ब्राकेट दिउँ, किनभने स्मल ब्राकेट त युज गरिसकेका छौँ हामीले भित्र। 2 sin C into cos A minus B minus cos C को ठाउँमा मैले के लेख्न पायो? Cos A plus cos A plus B लेख्न पायो कि नै? ल है। So cos A minus cos A plus B plus cos A minus B भनेको के को फर्मुला हो भन्नुहोस्? 2 cos A into cos B है, यो के को फर्मुला हो? तर यहाँ minus cos A minus B minus cos A plus B भइदिया भए के को फर्मुला हुन्थ्यो? 2 sin A into sin B को फर्मुला हुन्थ्यो है। सो यहाँ माइनस नभएर हो, तर यहाँ प्लस भयो भने के आँखा चिम्लेर cos A into cos B लेख्ने, अथवा तपाईँलाई केही आइडिया आएन भने यहाँ हेर्ने, साइन सी साइन सी आइसकेको छ, यो दुइटै आएको छैन, त्यही भएर त्यही लेखिदिने है। सो टू टू जा कति भयो त? 4। त्यसो भए सर यत्तिकै लेख्न पाइन्छ त? तपाईँले लेख्न त लेखिदिनु भयो हैन, यत्तिकै लेख्न त पाइँदैन। सो यसलाई मैले एक्सप्लेन गरिदिन्छु है। सो सपोज मैले यसलाई के अब प्रुफ त भइहाल्यो है, LHS equal to RHS proof भयो, तर मैले एउटा सानो ठाउँ लिएर मैले के गरिदिन्छु त तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु है। सो यो ए माइनस बीलाई यहाँबाट वास्तवमा यहाँबाट यो कसरी आयो हेरौँ। कस सी प्लस कस डीको फर्मुला के हो ल भन्नुहोस् त। कस सी प्लस कस डीको फर्मुला लेखिहाल्नुहोस्। 2 cos C plus D by 2 into cos C minus D by 2, यही त फर्मुला हो त। गएर बुकमा पनि लेख्नु होला है, हेर्नु होला। सो हेरौँ त, यसलाई मैले ए माइनस बीलाई के मानिदिउँ सी, र ए प्लस बीलाई मैले मानिदिएँ डी। सो फर्मुला लगाउँदाखेरि 2 कस ए प्लस बी भनेको ए माइनस बी प्लस बीको ठाउँमा कति छ त A plus B divided by 2 गरिदिएँ, सबैको होल टू होल टू छ भने है। सो मैले सबैले होल टू लेखिदिएँ। यहाँ हेरौँ यसलाई पनि into cos C minus D भनेको कस सीको ठाउँमा कति छ त ए माइनस बी, अब माइनसले मल्टिप्लाई गर्नु माइनस ए माइनस बी भइदिन्छ है, माइनस ए माइनस बी, किनभने ए प्लस बीले माइनसलाई मल्टिप्लाई गर्न बित्तिकै माइनस ए माइनस बी भइदिन्छ। हेरौँ है, सो उता त देखियो होला, अलिक क्लियर देखेकै छ, बुझ्नु भइहाल्छ ल। सो हेरौँ प्लस बी माइनस बी त क्यान्सल भयो, so A plus A two A आयो कि नै, ए प्लस ए टू ए आयो भने टू ए बाई टू गऱ्यो भने त ए टू टू क्यान्सल भइहाल्यो। यहाँ पनि के भयो त, यानि माइनस ए प्लस ए अगाडिको साइन केही छैन भने प्लस हुन्छ, काटियो। सो कसको भित्र minus B minus two B आयो है, minus two B by two. So यसको रुल के हो त भन्दाखेरि कसको थिटा कसको भित्र माइनस थिटा आए पनि के हुन्छ त यो प्लस हुन्छ है, कस र केमा सेकमा, अरू सबैमा माइनस हुन्छ। अरू साइनमा भइदियो भए माइनस थिटा साइनमा भइदियो भए यो माइनस अगाडि आउँथ्यो है। सो यो कुरा तपाईँहरूले एकचोटि 9 क्लासमा पनि पढ्नुभयो होला, मैले बुझाइदिएको रिमेम्बरको लागि मात्रै। टू टू काटिदिउँ, कस बिटाको थिटाको भित्र त माइनस भए पनि अटोमेटिकली डिलिट भइदिन्छ है। This is the rule. ल ए यही आयो कि नै। अब तपाईँले केही फर्मुला आएन भने आखिरमा यो फर्मुला लेखेर एक्सपान्ड गरे पनि केही फरक पर्दैन, आइडिया लगाउनुहोस् कि ट्याक्कै जे अप्सन छ त्यही राखिदिनु, केही गाह्रो छ त? केही गाह्रो छैन। फाइनली के भयो त proof. First step formula, second स्टेपमा कमन तानिदिने, थर्ड स्टेपमा जे हुन्छ यो कसीलाई चेन्ज गर्ने एउटा लास्टलाई, अनि फोर्थ स्टेपमा प्रुफ भइ नै हाल्छ। चारवटा स्टेप सम्झिने है, एक दुईचोटि प्र्याक्टिस गर्नु, sometime it is becomes very difficult. ल हेरौँ है, सेकेन्ड क्वेसन के छ त, sine two A minus sine two B plus sine two equal to cos A into cos B into cos C. अब हेरौँ के गरौँ त, यहाँ कस ए कस मात्रै आएछ, त्यसो भए कसै कमन तान्ने यसलाई एलएचएसबाट हेर्दै नाममा है। सो ल अब हेरौँ, तपाईँहरूले के गर्नु त कन्डिसन अगाडि नै निकालिदिने, मैले पो सबै भिडियोमा निकालिदिएको छ। पहिला कन्डिसन निकालिदिउँ, A plus B plus A equal to 180 minus C होइन, त्यही कन्डिसनबाट युज गर्ने। साइन ए प्लस बी भनेको के भइदिन्छ त sine 180 minus C, 180 minus C भइदिन्छ, यानि साइन सी है। जे कन्डिसन तपाईँहरूले निकालेर अगाडि राख्नु, त्यसपछि सल्भ गर्नु होला, किनभने बोर्डमा अलिक ठाउँ कम हुन्छ होइन, लङ क्वेसन भएर त्यही भएर मैले चाहिँ निकालिदिँदैन है, नोट गर्नुहोस् ल। Sine two A sine C plus sine डीको formula भनिदिनुहोस्। Two sine A sine C minus छ भने कोसी सम्झिने है, प्लस यहाँ प्लस भइदियो भए साइको सम्झिने, तर असको लागि के हुन्छ माइनस छ भने को सी ए प्लस ल two A plus two B by two हो, सी भनेको को C, को C two A minus two B by two plus sine two A को फर्मुला भनिदियो, साइन टू सीको formula two sine A into cos A है, साइन टू ए को formula two sine C into cos C. अब यसो हेर्दाखेरि हेरौँ कमन तानौँ है। सो के भयो त two cos A plus B two two त कमन तानेर काटिहालिन्छ हो, यहाँ पनि के हुन्छ त साइन ए माइनस बी भइदिन्छ plus two sine C into cos C. अब यो हेरौँ है, यसलाई चेन्ज गरौँ किनभने कस सी हामीले कमन तानिदिनु पर्यो। कस ए प्लस बीको भ्यालु के हो त, कसको क्वाड्रेन्टमा 180 माइनस थिटा हुँदैन, त्यही भएर यहाँ के हुन्छ त माइनस माइनस कस सी हुन्छ है, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। ल अब त कस सी कस सी कमन आयो, टू पनि कमन आयो, टू कस सी यहाँ के भयो त माइनस माइनस Sine A minus B plus sine C। अब साइन सीलाई मैले के लेख्न पाएँ त? साइन ए प्लस बी लेख्न पायो हैन, अगाडि नै अलरेडी निकालिदिएको थियो है। साइन सी भनेको के हो त? साइन ए प्लस बी हो। साइन मात्रै पोजिटिभ हुन्छ के, कस र साइन नेगेटिभ हुन्छ। कस सी भइदिएको भए के हुन्थ्यो त? Minus cos A plus B हुन्थ्यो। टेन सी भइदियो भए के हुन्छ? Minus tan A plus B हुन्थ्यो। किनभने साइनको क्वाड्रेन्टमा मात्रै हो कि 180 minus theta rule, cast rule मैले एक्सप्लेन गरिदिएको छु अगाडि भिडियोहरूमा हैन, फर्स्ट भिडियोमा, त्यही भएर हेर्नु होला। सो अब हेरौँ है, यो फर्मुला के हुन्छ? Sine A plus B minus sine A minus B भनेको के हो त? के को फर्मुला हो त? Cos A into cos B। अथवा तपाईँहरूलाई केही आएन भने के हुन्छ त? कस सी प्लस कस डीको फर्मुला लगाइदिने क्या है, अथवा आँखा चिम्लेर हेर्ने यहाँ के एब्सेन्ट छ, कस बी, कस ए र कस बी एब्सेन्ट हो कि नै त? So 2 cos A into cos B लेखिदिनु पर्यो है। यो फर्मुलै हो। यसको फर्मुला के हो? Sine A plus B minus sine A minus B भनेको के को फर्मुला हो त? Cos A minus cos A 2 cos A into cos B को फर्मुला हो। अनि 4 cos A into cos B into cos C। यति ट्रिक लगाउनु पर्यो त आफूले हैन, अनि प्रुभ भइहालिन्छ त। That is finally proved. Sine B ठिकै छ, साइन बी हुन्छ है, सरी, किनभने साइन ए प्लस बी भनेको साइन बी को फर्मुला हो, त्यही भएर मैले किन लेख्छु साइन बी इन्टु के त? कस ए को formula, cos A into sine B को फर्मुला हो। सो यहाँ के भइदिन्छ त? Cos A into sine B into C छ भने सी है। So sine A plus B यो फर्मुलाहरू लेखिहाल्नुहोस्। Sine A plus B minus sine A minus B को फर्मुला के हो त? 2 cos A into sine B है, यसको फर्मुला हो। सी कहाँबाट आयो त? कस ए हुन्छ त, 2 cos A into sine B। यसलाई हामीले के लेख्न पायो त? 2 cos A into sine B। यहाँ बी हुन्छ है। क्वेसन पनि किन मिस्टेक सारिदिएँ कि मैले अगाडि क्वेसनको लस्करै छ, अगाडि पछाडि तलमाथि भइदिइरहेछ, त्यही भएर बाई मिस्टेक भएको हो मात्रै। ल अर्को sine B into cos C यसरी प्रुभ गर्न पाएँ है। सो अथवा केही आएन भने के लगाइदिने त? अब हेरौँ है, साइन सी प्लस साइन डीको फर्मुला माइनस साइन सी, यसलाई मैले के मानिदिएँ त? A plus sine B minus sine A minus B हो कि नै? सो मैले अब साइन सी माइनस साइन डीको फर्मुला मैले के भने त? साइन सी माइनस भयो भने 2 कस सी भनेर 2 कोसी सम्झिने है, 2 cos A plus B, A plus भनेको ए माइनस बी, यो सबैले मानिदिउँ सी, यो सबैले मानिदिउँ D, sine C plus D by 2 into 2 cos C भनेर यहाँ माइनस आयो भने कोसी, प्लस भयो भने साइको भनेर सम्झिने। अनि sine A plus B minus A minus minus plus, फेरि यहाँको फर्मुलामा के हुन्छ त? Minus into A minus A minus into minus के हुन्छ? प्लस बी भनेर सम्झिने है, किनभने सी माइनस डी गर्नु पऱ्यो नि त। अब C minus D by 2। अब यसो हेर्दाखेरि के के काटिन्छ? माइनस बी माइनस बी काट्छ, 2 ए भनेको के भयो त? 2 कस 2 ए भनेको ए 2 काट्यो कस ए, यहाँ पनि के के काटिन्छ त? ए काट्यो, 2 बी भनेको 2 2 काट्यो, साइन के भयो त? बी। यही फर्मुला यसरी आएको है। यसरी एक्सपान्ड गरेर केही तपाईँलाई केही आइडिया लागेन भने एक्सपान्ड गरिदिनु होइन। साइन सी माइनस साइन डीको फर्मुला एउटा लाग्छ, cos C minus cos D, अर्को साइन सी प्लस साइन डीको फर्मुला। यो चारवटा चाहिँ हाम्रो जुन फर्मुला छ नि कन्डिसनल फर्मुलाहरू ट्रान्सफर्मेसनका, यी फर्मुलाहरू चाहिँ सबैले एकचोटि ट्याक्कै पेज व्हाइट पेपरमा लेखेर अनि बोर्डको अगाडि राख्नु होला है, सुत्ने बेडको अगाडि। ल यी सोधेका क्वेसनहरू हेरौँ। सो क्वेसन नम्बर अर्को कति थर्ड फोर्थ भयो होइन। Sine A minus sine B plus sine C equal to 4 sine A into cos B into sine C by 2, सबैमा 2 2 छ भने अब यस्तोवाला कसरी गर्ने? यो एससीमा सोधेको क्वेसन है, टेन्सेटबाटै झिकेको हो भर्खर। ल हेरौँ, पहिला फर्स्ट स्टेप के हो, एउटालाई फर्मुला लगाइदिनुहोस्। फर्मुला लगाइसकेपछि त्यसपछि केही गरौँ ल हो कि नै? ल यो formula sine C minus sine डीको formula मैले सब लेखिदिएको छु, कन्फ्युजनै नहोस् है। सो 2 कस के भयो त? 2 cos A plus B by 2, A plus B by 2। So यसको मैले के भनेको छु अरे, ए बाई टूवाला सबै सिकाइदिएको छु, हालिदिएकै छु होइन।
केही लेख्नु पर्ला त लेख्नु पर्दैन होला। ल हेरौँ है, किनभने अलरेडी अगाडिको पाठहरू एकचोटि हेर्नु होला हैन, सबैको 90 प्लस थिटामा के रेसियो चेन्ज हुन्छ हैन, ए 180 माइनस थिटामा। हेरौँ है, cos A plus B by 2 minus, अनि त्यसपछि के लेख्न कि एक्सप्लेन गरिदिउँ है, एक्सप्लेन गर्दा राम्रो हुन्थ्यो क्यारे। हेरौँ, so A plus B plus C equals to pi, दुईटै साइडमा रेडियनले डिभाइड गरिदिउँ है। आखिरमा यो होलमा डिभाइड गर्नु, छुट्टै छुट्टै गर्नु भनेको एलसिएम लाइक टर्म्स हो नि त। सो हामीले के लेख्न पायो त, A by 2 plus B by 2 is equal to 90 by minus C by 2। So हामीले साइन लियो भने के हुन्छ त, के हुन्छ त, cos 180 minus C by 2 है। साइनको केमा चाहिँ रेसियो हुन्छ, 90 माइनस थिटामा रेसियो चेन्ज हुन्छ हो। यहाँ पनि सरी साइन लिउँ, साइनको रेसियो केमा चेन्ज हुन्छ त, कस सी बाई 2। तर यहाँ कस लियो भने के हुन्छ, कस लियो भने साइनकोमा रेसियो चेन्ज हुन्छ है। सो यो चाहिँ मैले लेखेर सबै अलरेडी बुझाइदिएकै छ होइन। सो रेसियो चेन्ज हुन्छ। अब ठाउँ कम भएर अब ट्याक्कै ट्याक्कै म एउटै क्वेसन गर्छु, तपाईँहरूले फर्स्टमा निकालिदिनु होला। ल हेरौँ है। So sine C plus sine डीको formula के हो भन्दाखेरि साइन सी माइनस साइन डीको फर्मुला, साइन सी माइनस साइन डीको formula 2 cos A plus B by 2 into sine A minus B by 2 D plus sine C छ प्लस साइन सीलाई मैले sine 2 into C by 2 मा सब मल्टिपलमा टुक्राउने, किनभने हामीले 2 चाहिएको छ क्या, अरू जे चाहिएको छ त्यही निकाल्ने हो। सो यसो हेर्दाखेरि हेरौँ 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 है। ल 2 कस ए प्लस बीको ठाउँमा हामीले के लेख्न चाहियो त, साइन सी बाई 2, किनभने कसको रेसियो चाहिँ साइनमा चेन्ज हुन्छ नि त, sine A minus B by 2 plus sine 2 एको फर्मुला के हो त, 2 sine A into cos A। के के कमन तान्न सक्छ, 2 sine C sine C sine C common तान्यो, 2 sine C by 2 into के बाँकी भयो त, sine A minus B upon 2 plus cos सीको ठाउँमा हामीले के लेख्न पर्यो, कसको रेसियो केमा चेन्ज हुन्छ अरे, sine A plus B by 2 लेख्न पाइयो नि त है, A by 2 plus B by 2। अब 2 साइन सी बाई 2, अब तपाईँले इक्जाममा केही आएन, केही आएन भने के हुन्छ त, 2 साइन सी त ठ्याक्कै के यहाँ लेखिदिनु त 2 into sine A by 2 into cos B by 2, अथवा एक्सप्यान्ड गर्ने है, केही आएन भने यो आइडिया लगाइदिने कि आखिर you will get the marks. ल साइन सी प्लस साइन डीको फर्मुला के हो, साइन सी बिचमा प्लस छ कि नै, त्यो formula 2 sine A plus B by 2, यसलाई सी मान्दिउँ यसलाई डी मान्यौँ हो। So A minus B plus A plus B divided by के हुन्छ त 2, अलरेडी एउटा अर्को 2 छ भने 2 2 जा 4 भयो है। ल A plus B by 2, already यहाँ थिटामा के हो त 2 छ नि त, त्यही भएर मैले डाइरेक्ट के लेखिदिएँ त 2 इन्टु कस सी भनेको ए माइनस बी माइनस माइनसले अब मल्टिप्लाई गर्ने minus A minus into plus minus B divided by दुईवटा 2 छ, 2 इन्टु 2 4 भयो है। यसलाई बिग ब्राकेटभित्र हालिदिउँ, 2 sine C upon 2 into 2। कसले फोन गर्यो कि अहिले? Let's see the question है। सो क्वेसन अर्को के छ त, अब हेरौँ, प्लस एक काट्यो 2a 2a by 4 है into cos minus A plus A cancel minus 2b by 4, कसको कसभित्र ठिटा भए पनि केही फरक पर्दैन, 2 sine C by 2 into 2 sine 2a 2a काट्दियो A by 2 into cos B by 2, जे थियो त्यही आयो कि नै, केही आएन भने यो स्टेप न, यो दुईवटा स्टेप नगरे पनि यो दुईवटा स्टेप ठ्याक्कै के गर्नुहोस्, यहाँ चाहिँ यो फर्मुला हाल्दै पनि केही फरक पर्दैन है। 4 sine A by 2 into cos B by 2 into sine C by 2। So this is your LHS RHS proved. Therefore LHS is equal to RHS proved है। तपाईहरुले निकालिदिनु पर्छ है पहिला नै, किनभने हामीले के के भ्यालु सब्स्टिट्युट कि दुई तिन स्टेप खाली ठाउँ छोडिदिने। जस्तै मैले कस सी बाई टूको ठाउँमा यो निकाले हो कि नै, सो के लेख्नु पर्यो त? Cos A plus B by 2 equal to cos 90 minus theta minus C by टूलाई यो के लेख्न पायो त? साइन, यसको भ्यालु निकालिदिनु पर्यो। कसको भ्यालु मैले रिप्लेस गरेँ, यो भनेको के हो त रे? अनि साइन सी बाई टू है। अर्को भ्यालु के? Sine A plus B by टूको value के हो त? कस सी बाई टू, किनभने यो कस सीको भ्यालु हामीले रिप्लेस गऱ्यौँ नि त। यति निकालिदिनु होला, एक दुई स्टेप एक दुई पाना त्यो अगाडि नै छोडिदिने नि, के के मैले रिप्लेस गरेँ त्यो अगाडि निकालिदिनुपर्छ क्या है। ल, किनभने यसको भ्यालु मैले यो रिप्लेस गरेको छु नि त, त्यही भएर यो भ्यालु एउटा रिप्लेस गरिदिने, यो निकालिदियो भने सक्यो। ल, अर्को क्वेसन हेरौँ, अर्को क्वेसन हेरौँ। Okay, let's see the next question. The question is यस्तो प्रकारको छ, तिनटैमा प्लस, यहाँ चाहिँ माइनस ल्याऊँ भनेर हेरौँ है। So LHS cos 2a plus cos 2b plus cos 2c है। So cos C plus cos D को फर्मुला हालौँ। Cos C भनेको cos plus cos, cos cos छ भने प्लस छ भने cos cos, यहाँ माइनस भइदियो भने sin sin है। So 2 cos A plus B by 2 भनेको मैले डाइरेक्ट लेखेँ के हो? 2a plus 2b by 2 into cos A minus B by 2, 2a minus 2b by 2। हामीलाई चाहियो यहाँ सबै कसै कस। सो cos 2a लाई के, cos 2a को फर्मुला के हो त? Cos 2a को फर्मुला cos को फर्मुला 1 2 cos square A minus 1, 2 cos square A minus 1, अथवा sin को फर्ममा सोध्यो भने 1 minus 2 sin square A है। हामीले cos चाहिएको छ, त्यही भएर मैले cos को फर्ममा टुक्र्याउँछु। C minus 1, minus 1 त एउटा पुरो भइसक्यो। अब हेर है, सो 2 cos 2 2 काट्दियो, A plus B into cos A minus B plus 2 cos square C minus 1। So minus 1 लाई अगाडि राखिदिउँ, यो चाहिँ एउटा मिल्यो। यो plus cos A plus B भनेको मैले के लेख्न पाएँ त? Cos A plus B लाई मैले माइनस cos C, किनभने रेसियो अलरेडी मैले प्रुभ गरिदिइसकेको छु, किनभने 180 minus 180 minus C हुन्छ अनि माइनस cos C हुन्छ है। Cos A minus B plus 2 cos square C। So हेरौँ, cos C cos C common तान्दै माइनस 1, यो माइनस यता हुन्छ 2 हैन, माइनस इन्टु प्लस माइनस यहाँ आयो, मिले 2 2 कमन आयो, एउटा cos C common तान्यो है। सो ब्राकेट हाल्दाखेरि cos A minus B हालिन्छ है। तर यहाँ स्टुडेन्टहरूले के गर्छ मिस्टेक, किनभने जब यदि माइनस मैले यहाँ माइनस कमन तानिरहेको छु भने यहाँ प्लसको ठाउँमा जस्ट उल्टो भइदिन्छ। अब cos C बाँकी भयो, किनभने यहाँ 2 अगाडि आयो, cos C एउटा आयो, अनि यहाँ माइनस किन हाल्नुभयो भन्दाखेरि फेरि यो माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस इन्टु माइनस प्लस आउनु पर्यो, 2 cos C into cos C cos square C आउनु पर्यो, हो कि नै? त्यही भएर जस्ट माइनस सबैमा होल कमन तान्यो भने उल्टिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु। Minus 1 minus 2 cos C। अब यहाँ direct 2 cos C into cos B र यसलाई राखे पनि केही फरक पर्दैन। अब हेरौँ है। सो मैले cos A minus B minus cos C भनेको के हो त रे? Plus cos A plus B हो, plus cos A plus B। अथवा cos C plus cos D को फर्मुला हेर्नु, cos C plus cos D को फर्मुला 2 के हो त? 2 cos A plus B by 2 plus B by 2 into cos A minus B by 2 भनेको A भनेको A minus B, माइनसले अब मल्टिप्लाई गर्ने minus A minus minus B divide by 2 है, किनभने C minus D छ नि, cos C बाट यो minus cos C minus D गर्दाखेरि यो C त लेख्यौँ, अनि माइनस D गर्दाखेरि यो माइनसले दुइटैले मल्टिप्लाई गर्ने। सो अब काटौँ, के के काटिन्छ है। ल, minus 1 minus 2 cos C, so plus B minus B cancel, यहाँ के के काटिन्छ? Plus minus A plus A cancel।
के भयो त? 2 cos 2a by 2 भनेको a into cos minus 2b by 2 भनेको कसको भित्र माइनस थिटा गर्दा केही फरक पर्दैन, डाइरेक्ट मैले बी लेखिदिएँ है। सो माइनस बी लेखे पनि केही फरक पर्दैन, माइनस 2b by 2 गरेर 2 2 त काटियो। सो अब के भयो त? माइनस 1 2 2 जा के भयो त? 4 cos A into cos B into cos C। तल यतिको तलसम्म त देख्यो होला होइन, यहाँ पनि ल ठिक छ, यतिको चाहिँ प्रुभ गर्नु होला है। ल भ्यालु मैले निकाल्दैछ नि त, कस सी भनेको त थाहा छ त, कस सीको भ्यालु त भर्खर अघि प्रुभ गरेकै हो नि त होइन। ल फर्स्ट स्टेप भनेको के हो त? सी प्लस डीको फर्मुला लगाउने। सेकेन्ड स्टेपमा के गरिन्छ त? एउटा भ्यालु रिप्लेस गर्न बित्तिकै कमन आउँछ 2, कमन तानिसकेपछि के हुन्छ? जे बाँकी हुन्छ नि फेरि त्यसलाई कस सी माइनस कस डीको फर्मुला यसलाई एउटा रिप्लेस गर्ने अनि कस सी माइनस कस डीको फर्मुला लगाइदिने। जुन भ्यालु हामीले रिप्लेस गर्यो नि यहाँ ए प्लस बी, कसको भ्यालु रिप्लेस गरेको छ कि नै कस सी भनेको। सो यहाँ के लेखाउनु पर्यो त? कस ए प्लस बी भनेको देखाइदिने है, पाई माइनस अनि कस पाई माइनस सी यानि के भयो त? माइनस कस सी। यो चाहिँ अगाडि नै देखाउनु पर्छ फ्रन्टमा है, यति चाहिँ देखाएन भने कहिलेकाहीँ एक मार्क्स काटिदिन सक्छ। त्यही भएर त मैले के भन्छु, अगाडि एक दुई लाइन छोडिदिनु है, अनि पछि चाहिँ ठ्याक्कै यो भ्यालु मैले रिप्लेस गरेँ, कस ए प्लस बीको ठाउँमा कस सी लेखेँ, फेरि कस सीको ठाउँमा ए प्लस बी लेखेँ। यो भ्यालु एक ठाउँ एक लाइन छोडिदिएमा के फरक पर्छ त? एक दुई लाइन छोडेरै गर न त ल है सल्युसन, केही फरक पर्दैन, किनभने इक्जाममा त छोड्न जति पनि पाइन्छ, you will get any जति पनि कमी पाइन्छ एक्स्ट्रा है। सो ल यति गऱ्यो। अब अर्को खालको क्वेसन हेरौँ है। ल हेरौँ है, यो जुन योभन्दा अगाडि हामीले प्रुभ गऱ्यो नि, यसैले टेन्समा के दिएको छ, माइनस कमन तानेर अनि 1 plus 4 cos A into cos B into cos C prove गर भनिदिएको छ, नझुक्ने है। माइनस कमन तान्दैमा के हो, यहीँ प्रुभ गर्ने हो, तर माइनस कमन तानिदिए मात्रै हो, अनि प्लस अगाडि पछाडि केही लेख्दा केही फरक पर्दैन है। ल अर्को क्वेसन हेरौँ त। अर्को क्वेसनमा के छ भन्दाखेरि the question is cos C minus cos D पहिला दिएको छ, जे छ त्यही फर्मुला हालिदिउँ। सो मैले डाइरेक्ट एलएचएसबाट लिएँ, हेरौँ है। So cos C minus cos डीको formula यहाँ हेर्नुहोस्, minus 2 sine C plus D by 2 यानि 2a plus 2b by 2 into sine C minus D 2a minus 2b by 2 plus cos टूको formula त हामीलाई चाहियो साइन हो, साइन सी यहाँ छ कि नै, सो कस टूलाई के को फर्मुला लगाउने त साइन सी वाला है, 1 minus 2 sine square C है, यो फर्मुला लगाउने, किनभने हेर्ने के के चाहिएको छ, यो एकदम इम्पोर्टेन्ट छ है। यहाँ कस टू सी छ, तर यहाँ कसको फर्ममा सी छ त छैन, साइन सी छ, त्यही भएर कस टूको फर्मुला साइनको फर्ममा लगाइदिनुहोस्। यहाँ मैले फर्मुला लेखिदिएकै छु दुईवटा है, सो नोट गर्नु साथी है। त्यसपछि अब हेरौँ, अब इजी भइदिन्छ, यत्तिकै इजी भइदियो त। माइनस टू साइन ए ए काटियो ए प्लस बी हो, टू इन्टु टू कमन तानेर two into A plus B हुन्छ नि त, साइन टू फेरि कमन तानेर काटियो ए माइनस बी प्लस वानलाई मैले अगाडि अब लेखौँला है, minus two sine square C। यो प्लस वानलाई मैले अगाडि लेखौँ, आधी प्रुभ गरिहाल्नु है। सो एउटा वान त आइहाल्यो सक्यो, माइनस टू साइन ए प्लस बीको ठाउँमा हामीले साइन सी लेख्न पाइयो है। ल यो एउटा भ्यालु रिप्लेस गरेँ, sine A minus B minus two sine square C। हेर्ने के, त्यही भएर त म भन्छु कम्तीमा यार 2-3 मिनट क्वेसन त इमेजिनेसन गर नि। जब तपाईँहरूले इमेजिनेसन गर्नु भएन भने मैले के प्रुभ डेट गर्नुपर्छ भन्ने कुरा नै थाहा छैन, मैले कसरी गर्नुपर्छ भन्ने आइडिया नै थाहा छैन, कसरी प्रुभ डेट गर्नुहुन्छ। So what I mean to say is that nothing, just you have to focus। 2 मिनटसम्म क्वेसन फोकस गर्नु, एक कम्तीमा 50 सेकेन्ड दिनु न, 50 second in exam also। So हेरौँ है, सो वान माइनस के भयो त, 1 minus two sine C, two sine C एउटा कमन तान्यो है, यहाँ के बाँकी भयो त sine A minus B minus sine C, 1 minus two sine C। अब हेरौँ, भ्यालु रिप्लेस गर्नुहोस् साथी, भ्यालु के गर्नुहोस् त रिप्लेस गर्नु। भ्यालु रिप्लेस गर्ने क्रममा साइन सीको फर्मुला के हो भन्दाखेरि what you mean sine C भनेको मैले के लेख्न पाएँ त साइन ए प्लस बी लेख्न पाएँ है। ल सो अब हेरौँ, साइन सी माइनस साइन डीको फर्मुला लगाउन बित्तिकै आफै प्रुभ गर्नु। अब यहाँदेखि केही यो फर्मुला आएन अरे, यो फर्मुला आएन भने ठ्याक्कै 2 इन्टु यो जे एब्सेन्ट हुन्छ नि, जे absent 2 sine A into cos B हालिदिनु भयो भने प्रुभ भइहाल्छ। यहीँ ठ्याक्कै into 2 into cos sine A into cos B हालिदिनुहोस्, you will get the marks. So मैले फर्मुला लगाएँ, साइन सी माइनस साइन डीको फर्मुला यो लगाएँ, 2 cos A plus B by 2 A minus B plus A plus B by 2 है, साइन सी माइनस साइन डीको फर्मुला। त्यसपछि into cos sine C minus D A minus B minus D गऱ्यो भने यो दुइटैमा माइनसले मल्टिप्लाई गर्ने यसरी आयो है। ल त्यसपछि अब 1 माइनस 2 साइन सी भनेको अब हेरौँ त माइनस प्लस बी क्यान्सल भयो, यहाँ पनि के भयो त minus, sorry minus be cancel हुँदैन, minus 1 plus A cancel भयो। सो 2 के भयो त 2 cos A plus A 2 A by 2 cos A आयो कि नै, कस ए आयो नि यार, कहाँ मैले मिस्टेक गरेँ, यहाँ ठिक छ, यहाँ माइनस 2 साइन सी चलेर ब्राकेट हाल्दाखेरि यहाँ प्लस हुन्छ, तर मैले प्लस राखेन। साइन सी प्लस साइन डीको फर्मुला अब उल्टो भयो, साइन सी प्लस साइन डीको फर्मुला के हो, त्यही भएर यार किन प्रुभ भएन त, कतै न कतै मिस्टेक भइदिरहेको हुन्छ कि, किनभने यहाँ माइनस कमन तान्दाखेरि यहाँ प्लस राख्नुपर्छ नि त, अनि पो माइनस इन्टु प्लस फेरि माइनस आउला। साइन सी प्लस अब साइन डीको फर्मुला बनाऊ, 2 sine C plus D A minus B plus A plus B by 2 into cos C minus D by 2 A minus B minus A minus B by 2 है, त्यही भएर न प्रुभ that भएको हो क्या। ल अब हुन्छ होला, 2 साइन ए ए काट्यो, 2 ए बाई 2 भनेको ए मैले डाइरेक्ट लेखिदिएँ, कस के के काट्यो त ए काट्यो, माइनस 2 बी बाई 2 भनेको डाइरेक्ट मैले कस बी लेखेँ, किनभने 2 माइनस 2 बी भनेको कस थिटाभित्र माइनस बी भनेको 2 बी बाई 2 भनेको 2 2 ए नै हो है। ल अब मल्टिप्लाई गरिदिउँ त 1 minus 2 into 2 4 sine C sine A into cos B, यो थिटा चाहिँ हराउँछ है, माइनस चाहिँ कसमा हराउँछ, सेकमा हराउँछ। यहाँ साइन भइदियो भए के हुन्छ, यो माइनस यहाँ आउँथ्यो, ठ्याक्कै प्लस भइदिन्थ्यो है। सो 1 माइनस 4, पहिला के छ त, पहिला साइन ए छ भने साइन ए लेखिदिउँ, त्यसपछि कस बी छ भने कस बी लेखिदिउँ, त्यसपछि कस सी छ है। प्रुभड। अरू क्वेसन छ त केही गाह्रो छैन के, first you have to apply के त पहिला कन। ल अझै लास्ट क्वेसन हेरौँ अनि त्यसपछि जाउँला है। कस सी प्लस कस डीको फाइल है। सो डाइरेक्ट मैले लेख्दै 2 cos A plus B by 2, 2 2 cancel भइ नै हालिन्छ है, एलएचएसबाट गरेँ, plus cos A minus B cos A minus B, किनभने कस के हो त सी प्लस डीको फर्मुला राखेको है, cos A minus B cos C plus D by 2, 2 A 2 A cancel हुन्छ, माइनस अब यहाँ कस सी चाहियो त्यही भएर कसको फर्मुला हाल्ने, 2 कस स्क्वायर माइनस छ भने 2 cos square C minus 1 है। हेरौँ अब 2 कस ए 2 कसको फर्मुला हेरौँ, कस ए प्लस बी भनेको के हो त, कस ए प्लस बी भनेको हालिहालौँ माइनस कस सी है, minus into cos A minus B, time पनि छैन यार, 2 cos square C minus minus के भयो त, यो माइनसले मल्टिप्लाई गर्नु पऱ्यो है, प्लस 1 प्लस 1 त आइसक्यो, प्लस 1 अगाडि ल्याउँ, प्लस 1 माइनस के भयो त 2 cos C into cos A minus B minus 2 cos square C. अब यसमा कमन तानिदिउँ, 2 कस सी कमन तान्यो भने के हुन्छ त कस ए माइनस बी हुन्छ है, डाइरेक्ट माइनस कस सी भनेको, माइनस कस सी भनेको के हो त, माइनस कस सी भनेको कस ए प्लस बी हो क्या, माइनस कस सी बाँकी रहन्छ नि त्यो कस ए प्लस बी। अब ठ्याक्कै यसको फर्मुला हालौँ, cos C plus cos D, cos C plus cos D, 2 cos A plus 2 cos A plus 2 cos C plus D into cos C minus D, A minus B minus A minus B by 2 है। So 1 minus 2 cos C, so यहाँ के के काटिन्छ त माइनस प्लस काट्यो, यहाँ चाहिँ के भयो minus A plus A cancel भयो। सो 2 कस के भयो त 2 A by 2 into cos minus 2 B by 2, यहीँ पनि सकिन आँट्यो, 1 minus 2 cos C into 2 2 काट्देऊ, 2 2 काट्देऊ, कस ए बाँकी भयो, यहाँ के भयो त माइनस थिटाभित्र छ भने थिटै आउँछ। सो प्रुफ के भयो त minus 4 cos A into cos B into cos C है।
कति आयो रे? 4 cos A into 2, 4 cos A into cos B into cos C। तर यहाँ छ त? छैन। त्यही भएर कहाँ गयो त मिस्टेक? यो भइदिया भए त मिस्टेक भयो। कहाँ मिस्टेक भयो? यहाँ हेरौँ है। माइनस कमन तानिसकेपछि मैले के यहाँ लेख्न बिर्सेँ त? यहाँ माइनस लेख्न बिर्सेँ। सो के हुन्छ त? कस सी माइनस कस डीको फर्मुला यहाँबाट मिस्टेक भयो। त्यही भएर हतार गर्नु हुँदैन। यो चाहिँ टेलर भयो, बुझ्नुभयो कि नै? कस सी माइनस कस डीको फर्मुला अब के भयो त? Minus 2 sine A C plus D by 2, A minus B plus A plus B by 2 into sine C minus D भनेको sine A minus B minus A minus B by 2। बुझ्नुभयो कि नै? हतार गऱ्यो भने यस्तै लतार हुन्छ क्या। So plus B minus B cancel, minus plus A minus A cancel। So कति आयो त? Minus 2 sine 2A by 2 भनेको 2A by 2 नै लेखिदिउँ, into sine minus 2B by 2 हो। सो यो माइनस अगाडि आउँछ है। यहाँ हेरौँ, यो के आउँछ अरे? माइनस अगाडि आउँछ। सो 2 कस सी, यो माइनस आयो भने माइनस इन्टु माइनस के भयो? प्लस। माइनस इन्टु माइनस के भयो त? प्लस। 2 साइन 2 2 काटिदिउँ, ए इन्टु बी 2 2 काटिदिउँ, यो माइनस यता आएर माइनस माइनस के भयो त? प्लस भइसकेको छ है। सो यहाँ माइनस नभइदिए भए यो प्लस हुन्थ्यो, बुझ्नुभयो कि नै? सो अब हेरौँ, 2 cos C into 2 sine A into sine B। अब बल्ल मिल्यो है। त्यही भएर हतार गर्नु हुँदैन भन्ने मैले भने, अरू गर्दै नगर्नु, हतारमा केही पनि नगर्नुहोस्। 1 माइनस 4, किनभने हतार भनेको जहिले पनि लतार हुन्छ है। हतार भनेको के हुन्छ? लतार हुन्छ। इन्टु कस सी। ल, proved। Okay, thank you for watching this video and see next classes। आजको लागि यति हेरौँ, टाइम भइसकेको छ, मैले पनि ड्युटीमा जानुपर्ने हुन्छ। Okay, keep going on practicing। केही टपिक्सहरू चाहिएमा कमेन्ट गर्नु होला। Thank you.